सबसे डेन्जर ठाउँ चाहिँ यहीँ भन्थ्यो क्या। पहिले पहिलेको मान्छेहरूको यहाँ ब्रेकै लाग्दैन थियो, यति ओह्रालो छ कि यो होइन। देख्दा चाहिँ भिडियोमा चाहिँ ओह्रालो जस्तो देख्दैन, तर डेन्जर ओह्रालो छ कि यो। पहिले पहिलेको त गाडीहरू पनि अलि राम्रो हुँदैन थियो नि त। नयाँ, अब अहिले नयाँ मोडलकोहरू त टेन्सनै छैन। पहिले पहिले चाहिँ यहाँ ब्रेक लाग्दैन थियो भन्थ्यो क्या, अनि कतिले इन्जिन उडायो भन्छ यो ठाउँ। हो पनि डेन्जर ओह्रालो छ है यो, ओह्रालो जस्तो कि अब भिडियोमा चाहिँ ओह्रालो देखेको छैन, अनि एकदम ओह्रालो छ यो, ब्रेकले धान्दैन यस्तोसम्म ओह्रालो छ यो। कति राम्रो ठुला ठुला पहाडहरू छन् होइन। यो पहाडको ठ्याक्क यो यता खोला छन्, यता खोलाको छेउछेउ यसरी बाटो बनाएको छ। बाटो पनि यस्तो दामी छट्याएको बाटो बनाएको छ, जाँदै तिन आउने तिनवटा। हाम्रो नेपालमा पनि यसरी बनायो भने मजाले हुन्छ क्या, नेपालमा मजाले हुन्छ। नेपालमा पनि यसरी बनायो भने मजाले हुन्छ। योभन्दा कति राम्रो ठाउँ छ नि त हाम्रो बनाउने ठाउँ होइन, तर पनि बनाउँदैन। यहाँ यत्रो ठुलो ठुलो पहाडहरूलाई फोरेर बनाएको बाटो हो यो चाहिँ। अनि यो ठाउँमा आइपुग्दा मलाई छुट्टै आनन्द हुन्छ जहिले पनि, किनकि यता खोला बगिरहेको छ। अहिले त खोला छैन होइन, अब खोला हुन्छ यहाँ। अनि यता राम्रो बाटो छ, सलल हिँड्न पाउँछ आफ्नै। कस्तो टायर गनायो, कसको टायर गनायो। त्यस्तो छ। अनि साउदीमा हुने साथीहरू अब यो ठाउँमा आइपुगेकै होला होइन। जो जो यता यो ठाउँमा आइपुगेको छ कमेन्ट गर्नु होला, यो बाटो कस्तो थियो पहिला, अहिले कस्तो भयो भनेर यसो कमेन्ट गर्नु होला। किनकि यो बाटो एकदम डेन्जर थियो पहिला, डेन्जर डेन्जर भन्थ्यो, किनकि ब्रेकै नलाग्ने क्या, ब्रेक हान्दा हान्दा आगो लाग्ने त्यस्तो हुन्थ्यो। अब यी यसरी पल्टेर बस्छ यो गाडी, पिल्लिक्क पल्टिन्छ, किनकि यो अब ब्रेक नलागेर हो, ब्रेक उ भएर हो क्या, यस्तो पल्ट्यो हेर्नु, आमामामा दुई टुक्रा भएछ गाडी, दुई टुक्रा। सिधा बाटोमा यसरी पल्टिन्छ, यो गरी पल्ट्यो, दुई टुक्रा भएछ यार। अब सुरु हुन्छ खेत। यता खोला छ होइन, उता खेत छ, यता हाइवे छ ठुलो, यता ठुलो पहाड छ। यो पहाडको छेउमा 6 ट्याकको बाटो छ, यता 3 ट्याक, उता 3 ट्याक। अनि यता ठुलो खोलाको बगर छ, उता सानो गाउँ छ होइन, त्यहाँनिर बस्छ मान्छेहरू। साह्रै रमाइलो ठाउँ छ यो, यस्तो दामी ठाउँ छ यो। साह्रै राम्रो ठाउँ छ यो। पहाड पुरै सिद्धिनुपर्छ जिद्दा पुग्नलाई, यति टाढा छ कि होइन यो पहाड हेर्नु, आमा कहिले फोर्नु यो पहाड। यो पहाडलाई तोडेर फोडेर बनाएको नि त यो सबै बाटो। उता खेतमा हरियाली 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 भइसकेको छ, सागहरू अझै छ।